बुढा हजुरबा हजुरमम्मीहरूदेखि लिएर सबैजनालाई देख्न पाउँदा आज मलाई के फिल भइरहेछ नि, म नेपालमै छु जस्तो मलाई फिल भइरहेछ। खुसी एक किसिमको होइन, रमाइलो। हजुरहरूसँग भेट्न पाएँ। म पहिला पनि आएको थिएँ सुम्निमा साँझमा हजुरहरूको निमन्त्रणामा।
ओके, यहाँ मसँग हुनुहुन्छ पार्वती राईजी, कृपया उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हाम्रो च्यानलमा।
Thank you very much, thank you very much.
तपाईँ के को सिलसिलामा यहाँ आउनुभयो?
यहाँ चाहिँ अब देखिहाल्नुभयो तामझाम ड्रेसअपबाटै थाहा पाइसक्नुभयो होला सायद। बिकेआरएद्वारा आयोजित साकेला उभौली कार्यक्रममा चाहिँ यहाँ संलग्न हुन आइरहेको छ। सबैजना यहाँ different city, Philadelphia, Virginia, Pittsburgh, Maryland, Kentucky, Erie त छँदैछ, न्यु ह्याम्पसायर, सबै ठाउँबाट चाहिँ राई जातिहरू यहाँ आज पुरै नाच्ने गाउने भइरहेको रहेछ। त्यहाँ म पनि सहभागी हुन आइरहेको छु, धेरै खुसी छु।
हजुर, पक्कै पनि तपाईँ संसारको जुनै क्षेत्रमा हुनुहोस्, तपाईँ आफ्नो भाषा, संस्कार, संस्कृति कहिले पनि नबिर्सनु होला। विशेष गरेर हामी अब एक दुईवटा प्रश्न गर्छौँ, हामी धेरै प्रश्न गर्न जाँदैनौँ पनि, किनभने हामीसँग अरू धेरै धेरै यहाँनिर अरू कार्यक्रम हुन्छ। अब भने तपाईँलाई एउटा प्रश्न जाँदैछु। तपाईँको यो जुन बिकेआरएद्वारा गर्न लागि साकेला उभ्याली कार्यक्रममा तपाईँको प्रस्तुति के के हुनेछ?
मेरो खासै धेरै प्रस्तुति हुने छैन, किनभने यहाँ अलवेज लाइक धेरै प्रस्तुति रहेछन् पहिले नै थाहा दिइरहेको प्रस्तुतिमा मेरो जम्मा एउटा प्रस्तुति हुनेछ, त्यो मेरो टिपिकल डान्स हुनेछ। That's it, त्यति मात्र।
Thank you. मलाई लाग्छ मैले पोहोरको साल पनि उहाँको यस्तै डान्स हेर्न पाएको थिएँ, यसपालि पनि मन लाग्छ पक्कै उहाँको डान्स हेरेर सम्पूर्ण दर्शकवृन्द पक्कै रमाउनुहुन्छ। ओके, हामी अन्त्यमा छौँ। विशेष गरेर अब तपाईँले अझै पनि भन्न चाहन्छु कि कृपया हाम्रो भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु। र अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण बिकेआरए टोलीलाई के भन्न चाहनुहुन्छ?
मलाई खुसी लाग्यो हजुरहरूले चाहिँ एउटा राम्रो काम गरिराख्नु भएको छ। अहिलेको यो टिनेजर्स, यङ्स्टर्सहरूले पनि जुन त्यो एक्टिभनेस, आफ्नो कल्चरलाई माया गरेको देख्दाखेरि मलाई एकदम खुसी लागेको छ। सबैजना वेल ड्रेस्ड, वेल राई ड्रेसमा आउनुभएको छ। अघि म आउँदाखेरिमा पुरा यहाँ साकेला सिली पुरै नाचिराख्नु भएको थियो, कन्टिन्यू गरिराख्नु भएको छ। यो कुरालाई चाहिँ अब संस्थागत हिसाबमा लगेर तपाईँहरूले जसरी कन्टिन्युटी दिनुभएको छ, आफ्नो योगदान दिनुभएको छ, यो कतै पनि जाँदैन। यहाँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनलाई चाहिँ हामीले गिभ गर्दै दिँदै जाँदै जाने हो होइन। र यहाँ चाहिँ मैले एकदमै राम्रो देखिरहेको छु, भविष्य सबै राम्रो देखिरहेको छु, हरियाली सबैतिर राम्रो, एकदम ड्रेसअप, वेल ड्रेसअप, सबैजना एकदम खुसी। अनि प्लस यहाँ एकदम मेजोरिटी रहेछ। अर्को एउटा राम्रो पार्ट पनि के हो भने मेजोरिटी जस्तो कि एउटै मात्र एजको होइन, यहाँ बुढा हजुरबा हजुरमम्मीहरूदेखि लिएर सबैजनालाई देख्न पाउँदा आज मलाई के फिल भइरहेको छ नि, म नेपालमै छु जस्तो मलाई फिल भइरहेछ। खुसी एक किसिमको होइन, रमाइलो। हजुरहरूसँग भेट्न पाएँ। म पहिला पनि आएको थिएँ सुम्निमा साँझमा हजुरहरूको निमन्त्रणामा, त्यति बेला पनि एकदम रमाइलो भएको थियो र आज पनि रमाइलो गर्ने चाहिँ मेरो 100% म दिनेछु। अब तपाईँहरूले कतिको सपोर्ट गर्नुहुनेछ त्यसमा भर पर्नेछ। Thank you very much.
Okay, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो च्यानल सम्पूर्ण हाम्रो च्यानल हेरिने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
Okay, KP creation चाहिँ अब भर्खर इस्टाब्लिस्ड भएर अझ राइज अप गर्ने क्रममा छ। उहाँहरूलाई सपोर्ट गर्नुहोला, तपाईँहरूको सपोर्टको खाँचो छ र लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much.
Alright, thank you very much, Parvati Rai. Thank you very much.
Thank you very much.
Hello guys, welcome to our channel.
Thank you. It's a pleasure to be here.
Thank you.
Thank you very much.
Alright, विशेष गरेर म चाहिँ यहाँ तपाईँलाई अघि पनि भनेको थिएँ, आज चाहिँ म बिकेआरए द्वारा गर्न लागि सेन्ट्रल लेभलको कार्यक्रममा छु। विशेष गरेर मसँग यहाँ गेस्ट हुनुहुन्छ, उहाँ चाहिँ एरी पेन्सिल्भेनियाबाट हुनुहुन्छ। So guys, you from Erie, Pennsylvania, right?
Yes.
Right? Yeah.
Yep.
Alright. So म उहाँलाई चाहिँ केही प्रश्न सोध्न जाँदैछु। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, so guys, can you introduce yourself?
My name's Jessica.
What about you?
My name is Matham.
What about you?
My name's Art.
All right, thank you very much. But what are you guys gonna say about today's events?
Oh, it's such an honor to get to be part of the worshiping today, and the dancing is so beautiful.
Thank you very much. What about you?
I think it's an awesome event. It definitely shows Erie's cultures and the different diversity that we have right here in Erie, Pennsylvania.
So do you like our culture?
Yes, I do very much. Yeah, especially the dancing, the music, and of course the food. Gotta love it.
Oh my God, really? Thank you very much. And I want to ask you something about today's event. So, do you ever see this kind of dress people wearing?
Not exactly this, no. It's really beautiful, the colors and different fabrics.
Thank you very much. What about you?
I've definitely seen it around town, and I've been attending a couple of these and prior, but it's always nice to see it like fresh and see what people like different outfits and what they can bring to the community and show the people here.
Oh, thank you very much. What about you?
I belong to several multicultural organizations, and Nepalis are they're very colorful, musical, artistic. We love it.
Thank you very much. And you guys ever watched this kind of program before?
No, not yet, but we'll definitely keep an eye out for it in the future.
What about you?
Sorry, can you repeat that? What did you say?
I mean, have you ever watched this kind of program before?
Have I watched it? Yeah, absolutely.
Really?
Yeah, I seen this plenty of times.
So you like it?
Yeah, it's pretty cool.
What about you?
Oh yeah, absolutely. We have many multicultural events. There's an international institute. Gannon University here had an international night, and there were all kinds of performances, numerous cultures. It's wonderful. Very wonderful.
Oh, thank you very much. And I'd like to say one question about have you ever participated in this kind of program?
Have I? I'm sorry.
I mean, have you ever participated in this kind of program before? I don't think so.
Not Bhutanese or Nepali, no.
Okay. Oh my God. Really? Oh my God. What about you?
Wait, sorry, can you repeat what you said?
I mean, have you ever participated in this kind of program before?
I don't think so, no.
What about you?
I think what's special is this is not just a local gathering, but it's a regional gathering. And so there's so much diversity, it's wonderful.
Oh, thank you very much. And I guess you guys watch today this program a lot and you guys enjoy a lot. Thank you very much. And what do you want to say at the end?
I'm so grateful that I live in a country where there are so many people from different cultures and that we get to celebrate those, and it's an honor to get to witness that.
Oh, thank you very much. What about you? What do you want to say at the end?
I think it's amazing that Erie, Pennsylvania, right here in Erie, and we have all these different places. So you got like Akron, I see Kentucky, and Virginia, Philadelphia, all coming right here to Erie, Pennsylvania.
Yes, exactly. They are from different and different state. Thank you very much. What about you?
I mean, it's wonderful to be known as a very welcoming community, and that we are. We have a tremendous amount of new Americans here, and we love it.
Thank you very much. So what do you want to say?
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ केपी क्रिएसन युट्युब च्यानल। आज पनि हामी विशेष गरेर बीकेआरओएद्वारा गर्न लागि साकेला, त्यही पनि सेन्ट्रल लेभलको साकेलाको कार्यक्रममा छौँ। विशेष गरेर यसलाई उभौली साकेला भन्छौँ र विशेष गरेर आज हाम्रा यो कार्यक्रमलाई सफल पारिदिनुको लागि विभिन्न क्षेत्रबाट कुनै व्यक्तिहरू म्यासाचुसेट्स, एक्टोन, सिन्सिनाटी, मेरील्यान्ड, एरी, एक्टोन वहाँबाट पाल्नु भएको छ र विशेष गरेर यो कार्यक्रमलाई एकदमै सफल रूपमा पारिदिनुको लागि हामीसँग पाल्नु भएको छ। उहाँहरू चाहिँ विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ बाल्टिमोर, मेरील्यान्ड बाल्टिमोरबाट रहेको छ। कृपया हाम्रो कार्यक्रममा हाम्रो च्यानललाई अन्त्यमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र उहाँलाई स्वागत गर्न चाहन्छु, हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। म बाल्टिमोर भन्दा पनि वासिङटन डिसीमा बस्छु। उहाँ पनि वहीँ बस्नुहुन्छ, उहाँ चाहिँ बाल्टिमोरमा बस्नुहुन्छ।
तपाईँको नाम भन्नुहोस् न।
हजुर, मेरो नाम चाहिँ सन्तोष राई, म चाहिँ वासिङटन डिसीमा बस्छु।
तपाईँको नाम भन्नुहोस् न।
मेरो पूर्णबहादुर हाङखिम हो।
हजुर, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ गोपाल नासरिङ हो।
ओके, उहाँहरू चाहिँ विशेष गरेर वासिङटन डिसी भन्नुभयो तपाईँले, वासिङटन डिसी, उहाँ मेरील्यान्ड बाल्टिमोरबाट आउनुभएको छ, उहाँ पनि मेरील्यान्ड बाल्टिमोरबाट आउनुभएको छ र विशेष गरेर उहाँलाई एक दुईवटा प्रश्न सोध्न चाहन्छु म। विशेष गरेर यो बीकेआरओए कहिले फर्म भएको थियो?
यसको सुरुवात चाहिँ फर्म भएको चाहिँ यो आधिकारिक रूपमा फर्म भएको चाहिँ 2014मा हो। हामीले सुरु चाहिँ 2009मा अब एउटा सानो परिवारबाट सुरु गरेको हो। यो चाहिँ कहाँ गरिएको थियो भन्दाखेरि चाहिँ 2009 होइन, सरी, 2013मा मेरील्यान्डको रिभरडेल पार्कमा गरिएको थियो। त्यहाँबाट चाहिँ हामीले यस्तो कल्पना गरिएको थिएन, यस्तो ठुलो हुन्छ भन्ने कल्पना थिएन, तर अहिले यहाँसम्म आइपुगेको छ। अत्यन्तै खुसी लागेको छ।
मलाई पनि एकदम खुसी लाग्छ, किनभने तपाईँ जति संसारमा जुनै पनि संसारको कुना कुनामा छरिएर बस्नुभएको छ, कृपया तपाईँ आफ्नो भाषा, संस्कार, संस्कृति कहिले पनि नभुल्नुहोला। ओके, अब म प्रश्न गर्न चाहन्छु, विशेष गरेर यो साकेला किन र के को लागि मनाइन्छ?
यो साकेला मनाउनुको अर्थ चाहिँ हाम्रो राई जाति सबैले मनाउनुको अर्थ चाहिँ अब यो उँधौली उँभौली, अहिले उँभौली, यो उँभौलीमा चाहिँ सबै झार जङ्गल हरियो परियो हुन्छ। चरा चुरुङ्गीहरू पनि अब फुल पार्छन् सबै। उँधोको माछा उँभो जान्छ, उँभोको माछा उँधो आउँछ, यसरी चल्ने खेल्ने हुन्छ। त्यसमा चाहिँ हामीले फेरि खेतीबाली लाउँछौँ, अन्नपूर्ण सबै लाउँछौँ, त्यसमा किराफारा नलागोस्, अन्नपूर्ण सबै सह दियोस् भनेर हामीले यो सबै हाम्रो माङलाई, माङ भन्छ यो सुम्दिमा पारुहाङ चावा माङ भन्छ। चावा माङलाई हामीले अत्यन्त मान्नुपर्छ, किनभने जीवित बाहिरभन्दा पानीमा बढी बसेको हुन्छ। उहाँ एउटा माङले नै गर्दाखेरि बढी बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो पानी बिना हामी बस्न सकिँदैन। माटो ढुङ्गा रुख हामी सबै मिलेर हामी उहाँलाई मान्ने गर्छौँ पहिलादेखि नै, पुर्खादेखि आएर। त्यसैले गर्दा अब आउने भावी सन्तानले पनि यसरी नै गरून् भनेर हामीले यो गर्नुको कारण चाहिँ यही नै छ, महत्त्वपूर्ण छ हाम्रो यो भन्दा यतिमै।
हवस्, तपाईँलाई सानो प्रश्न र उत्तरको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई सोध्न चाहन्छु कि साकेला भन्नाले के बुझिन्छ?
साकेला भन्नाले चाहिँ अब हाम्रो राईको चाहिँ ठुलो एउटा मान चाड बुझिन्छ। जस्तै हामीले एउटा उभौली पर्व भनेर मानिन्छ यो साकेलालाई। जस्तै हामीले अब यो समय भनेको एउटा गर्मीको मौसम आयो, जस्तै रुखपात हरियो पलायो अरे, जस्तै खोला नालामा मूल फुट्यो अरे, जस्तै उँधो बसेको चराचुरुङ्गी पनि उँभो सरे अरे भन्नाले त्यसको खातिरले यो हामीले साकेला उभौली मनाइन्छ। र हाम्रो प्रकृति पूजा भनिन्छ, यो भूमि पूजा पनि हो। जस्तै हामीले सुम्निहाङ पारुहाङलाई सम्झेर हामीले यो जस्तै जमिन र आकाश र धरतीलाई सुम्निहाङ पारुहाङ मानेर पूजा गरिन्छ। जस्तै भनौँ अब हामीले यो अहिलेसम्म हाम्रो पुर्खाहरूले गरिलिएको पुर्खाहरूको लात्ती भनौँ एउटा के कुरो व्यवहारको काँधमा हामीले बोकेको छौँ। अब आउने हाम्रो भावी सन्तानहरूलाई पनि हामीले यही बाटो हिँडाउँ र डराउँ भन्ने पूर्ण आशा राखेर यो हाम्रो साकेला मनाइराखेका छौँ।
हजुर, सानो प्रश्न र उत्तरको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हामी धेरै बोल्न चाहँदैनौँ र अन्त्यमा एउटा प्रश्न छु, सम्पूर्ण हाम्रो यो केपी क्रिएसन अथवा इको क्रिएसन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले मौका दिनुभयो तपाईँको च्यानलमा।
Thank you, thank you very much.
Subscribe गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। उहाँको विषयमा अलिकति भन्नु पर्यो।
हुन्छ।
उहाँ चाहिँ राई भाषा विज्ञ पनि हुनुहुन्छ।
हजुर,
हामीले चाहिँ अब हाम्रो गुरु मानेको छौँ।
हजुर
उहाँको नाम चाहिँ पूर्ण बहादुर हामखिम।
हजुर,
हामी सँगै बस्छौँ। सबैले लाइक गरिदिनु होला तपाईँहरूको च्यानललाई।
ओके। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो च्यानललाई?
धेरै धेरै धन्यवाद छ, यसरी हाम्रो साकेलामा आएर यसरी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। एकदम हामीलाई एकदम खुसी लागिरहेछ।
Thank you very much. तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
अन्त्यमा के भन्छु चाहन्छु भने जाँदा जाँदै हाम्रो हजुरहरूले अब यो कार्यक्रममा आएर यो भव्यता साथले साथ दिनुभयो, सफल दिनुभयो। विभिन्न देशको कुना मुलुकमा हाम्रो राई बन्धुहरू, हाम्रो अथवा नेपालीपनहरू, अब नेपाली मन बोकेर बस्नु भएकाहरूलाई यो हाम्रो सानो भनौँ मनको कुराहरू के कुरो राखिदिनु अब हजुरहरूले सफलता गराइदिनु भयो, यसमा हजुरहरूले धेरै धेरै धन्यवाद। र जुनै देशबाट अब जुनै ठाउँबाट हेरिराख्नु भएको छ हजुरहरूले अब कृपया अब एउटा केही मात्र कमेन्ट सुझाव दिनु होला भन्दै यो कुरा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you very much. तपाईँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। कृपया हाम्रो भिडियो हेरिसकेपछि अन्तमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you very much. Bye.